आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। नेकपा एमालेको 11औं महाधिवेशन यही 27 गतेदेखि 29 गतेसम्म काठमाडौँमा हुँदैछ। महाधिवेशनको तयारी जोडतोडका साथ चलिरहेको छ। अर्कोतर्फ दलका नेताहरू कुन कुन पदको उम्मेद्वार बन्ने भन्ने दौडधुपमा पनि सक्रिय छन्। कतिपयले आफ्नो उम्मेदवारी घोषणा गरिसकेका छन् भने कतिपय गणितको जोड घटाउमा पनि रहेका छन्। साथै प्यानलको र प्यानलभित्र परिन्छ कि परिन्न भन्ने दबावमा पनि कतिपय शीर्ष नेतृत्व तहमा रहेका नेता कार्यकर्ताहरू परिरहेका छन् र उनीहरूले त्यो दबाव पनि महसुस गरिरहेका छन्। अर्कोतर्फ यसपटकको महाधिवेशनमा नेकपा एमाले फेरि एकपटक दुईवटा ध्रुवमा ध्रुवीकृत हुने हो कि त्यसले कतै पार्टी फुटको सङ्घारमा त पुग्ने होइन भन्ने विभिन्न आकलनहरू पनि भइरहेका छन्। ईश्वर पोखरेलले पार्टी अध्यक्षमा उम्मेदवारी घोषणा गरिसकेपछि र उहाँको उम्मेदवारीलाई समर्थन गर्दै केही नेता कार्यकर्ताहरूले आफ्नो उम्मेदवारीहरू पनि घोषणा गर्ने क्रम सुरु भएसँगै अर्कोतर्फ संस्थापन पक्षले वर्तमान अध्यक्ष केपी शर्मा ओलीलाई नै दोहोर्याउनु पर्ने तर्क गरिरहँदा यस किसिमका शङ्का र उपशङ्काहरू निम्तिएका छन्। कम्युनिस्ट पार्टीमा दुई लाइन सङ्घर्ष भन्दै गर्ने, तर त्यो दुई लाइन सङ्घर्ष अन्ततः पार्टी विभाजनको प्रक्रियामा पुगेका धेरै उदाहरणहरू तपाईहरू हामीमाझ धेरै छन्। नेकपा एमालेको 11औं महाधिवेशनको तयारी, नेकपा एमाले अब आफूलाई कसरी अगाडि बढाउनु पर्छ, नेतृत्व परिवर्तन पुस्तान्तरणको बहस कहाँ पुग्यो लगायतका विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा हामी रहनेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सल्लाहकार परिषदका सदस्य, नेकपा एमालेका नेता कृष्ण दाहाल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
महाधिवेशनको रनको कतिको लागेको छ तपाईँलाई?
अब हामी अहिले नेकपा एमालेको 11औं महाधिवेशनको पूर्व सन्ध्यामा छौँ। नेकपा एमाले जननेता मदन भण्डारीको ले प्रतिपादन गर्नुभएको जनताको बहुदलीय जनवादको गाइडलाइनमा र उहाँले प्रतिपादन गर्नुभएको जुन प्रजातान्त्रिक अभ्यासमा यो पार्टी अभ्यस्त छ र यो पार्टीले हरेक पटकको महाधिवेशन चाहिँ प्रजातान्त्रिक ढङ्गबाट गर्दै आएको छ। अब यसको रनको भन्ने भन्दा पनि अब यसको चाहिँ यी हाम्रा चाहिँ नियमित प्रक्रियाहरू हुन्। 5-5 वर्षमा अब हामी यसको चाहिँ नेतृत्वलाई अनुमोदन गर्छौँ र अब हामीसँग अर्को अभ्यास पनि छ। अहिले हामीले अब नीतिको बहस चाहिँ विधान महाधिवेशन भनेर छुट्टै यही हैसियत चाहिँ महाधिवेशन सरहकै हैसियतको चाहिँ त्यो संस्था हो, तर चाहिँ त्यसलाई चाहिँ अब नेतृत्वभन्दा पनि नीतिको सन्दर्भमा टुङ्गो लाउने अनि नेतृत्व चाहिँ महाधिवेशनबाट टुङ्गो लाउने भनेर हामीले दुईवटा गर्ने गर्छौँ। महाधिवेशन प्रतिनिधिहरू तिनै हुन्छन्। अब अहिले तपाईँले सोधेको कुरामा चाहिँ म प्रश्न के हुन चाहन्छु भने अहिले हामी अब 27 गतेबाट त्यसको उद्घाटन हुँदैछ 11औं महाधिवेशनको। अहिले हामी प्रतिनिधि चयनको चरणमा छौँ। नेकपा एमाले अहिले देशभरिबाट गत 13 गते प्रतिनिधि छनौटको चरणमा गयो, तर ठाउँ ठाउँमा ठुलो समस्या छ। एमाले जस्तो प्रजातान्त्रिक पार्टीमा मानौँ म नेकपा एमालेको केन्द्रीय सल्लाहकार परिषद सदस्य हुँ, केन्द्रीय सल्लाहकार हुँ। मेरो केन्द्रीय सल्लाहकार परिषद भनेको पार्टीको सर्वोच्च अभिभावकहरूको संस्था सङ्गठन हो। त्यो त्यहाँ चाहिँ पार्टीको सर्वोच्च भनौँ न पार्टीका पुराना नेताहरू अब विभिन्न कारणले कार्यकारी भूमिकामा छुटेका हुन्छन्, कोही महाधिवेशनमा पराजित हुन्छन्, कोही विभिन्न कारणले चाहिँ अब छुटेका हुन्छन्, ती मान्छेहरूलाई राखेर एउटा चाहिँ अभिभावक सल्लाहकार भनेको चाहिँ सिङ्गो पार्टीलाई नै सल्लाह दिने, नेकपा एमाले नै सल्लाह दिने तपाईँको हैसियतका त्यो तहका मान्छेहरूको सङ्गठन हो, त्यो अभिभावकहरूको समूह हो। त्यो अभिभावक समूहको चाहिँ अध्यक्ष चाहिँ अमृत बोहरा हुनुहुन्छ। अमृत बोहराले 13 गते के गर्नु हो भने अलिकति छोटो कुरा राख्नै पर्यो।
यसमा तपाईँको असन्तुष्टि छ जसरी प्रतिनिधि छनौट गरियो केन्द्रीय सल्लाहकार परिषदको भनेर।
म छोटो छोटो कुरा, एकदम छोटो कुरा। मैले अमृत बोहरालाई भने हामी चाहिँ पार्टीको सिङ्गो पार्टीका अभिभावक हौँ, अभिभावकहरूले सही काम गर्यो भने त्यो सबैले अनुसरण गर्छन्, अभिभावकहरू नै बहक्यौँ भने चाहिँ बिग्रिन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ हाम्रैबाट सुरु गरौँ। यसलाई चाहिँ नेकपा एमाले जस्तो प्रजातान्त्रिक पार्टीको सल्लाहकार परिषदमा अब सबैलाई भेला गरौँ, बोलाउँ, अब निर्वाचनको प्रक्रिया विधि अपनाउँ, अब सर्वसहमतिको प्रयत्न गरौँ, प्रयास गरौँ। ताली पड्काएर हुन्छ होइन, अब मुन्टो हल्लाएर हुन्छ, सहमत गराएर हुन्छ, सरसल्लाहले हुन्छ, जसरी भए पनि प्रतिनिधि छनौट चाहिँ हामीलाई जम्मा 25 जनाको चाहिँ कोटा छ, त्यो 25 जना चाहिँ सल्लाहकार परिषदबाट प्रजातान्त्रिक ढङ्गबाट हामी त्यसलाई छनौट गरौँ भन्दा उहाँले भन्नुभयो म त्यसरी गर्दिनँ, म प्रजातान्त्रिक पद्धति पनि अपनाउँदिनँ, प्रजातान्त्रिक प्रणाली पनि अपनाउँदिनँ, म चाहिँ 25 जनाको नाम मैले चाहिँ तयार गरिसकेँ, म आफ्नो सिग्नेचर गरेर सही छाप गरेर दिन्छु। मैले भने त म एकैछिन मैले भने तपाईँ त्यो अँध्यारो कोठामा बसेर तपाईँले 25 जनाको नाम लेखेर पठाइदिनु भयो भने सबैले त्यही अनुसरण गर्छन् नि।
तर तर तर
तपाईँ हामी त अभिभावक हौँ नि त, पार्टीको अभिभावकहरूले त्यसो गर्न मिल्छ, पार्टीको गार्जियनले त्यसो गर्न मिल्छ, पार्टीको हामी सर्वोच्च मान्छेले त्यसो गर्न मिल्छ भन्दा मिल्छ। म प्रजातान्त्रिक शैली, प्रजातान्त्रिक पद्धति, प्रजातान्त्रिक प्रक्रिया अपनाउँदिनँ। मैले 25 जनाको नाम अँध्यारो कोठामा बसेर लेखिसकेँ, म त्यो सङ्गठन विभागलाई बुझाउँछु, अब जे होला होला, म तपाईँको चाहिँ
भनेपछि तपाईँले जसरी अमृत बोहराले केन्द्रीय सल्लाहकार परिषदबाट महाधिवेशनमा पठाउने प्रतिनिधिहरू छनौट गर्नुभयो 25 जना, त्यो चाहिँ उहाँले अँध्यारो कोठामा नै बसेर गरेको हुँ, तपाईँहरूले माने मान्नुहोस् नमाने नमान्नुहोस् कि यही अभिव्यक्ति दिनुभएको थियो
यो अनि मैले भने तपाईँ कलङ्क हो, सुन्नु न, होइन मैले उहाँलाई भने तपाईँ कलङ्क हो।
कि तपाईँको अभिव्यक्ति अलिकति बनावटी हो?
है तेरिका केन्द्रीय कार्यालयको चाहिँ प्रतीक्षालयमा अम्लो ठड्याएर भनेको छु मैले। कमरेड अमृत बोहरा, प्रजातान्त्रिक पद्धति अपनाउनुहोस्, शैली अपनाउनुहोस्, प्रक्रिया अपनाउनुहोस्। एमाले जस्तो पार्टीमा तपाईँले अँध्यारो कोठामा चाहिँ घुँडामा राखेर लेखेको नाम चाहिँ सही हुँदैन, मान्य हुँदैन भनेर त्यहाँबाट म अध्यक्ष ओली कहाँ पुगेको छु। त्यसपछि म फर्केर महासचिव कहाँ आएको छु। समग्र यसको अनुगमन गर्ने तपाईँको चाहिँ पार्टीको सङ्गठन विभाग काशीनाथलाई मैले तपाईँको चाहिँ काशीनाथ अधिकारीलाई कुरा भनेको छु, त्यहाँ मैले तपाईँको खबरदारी गरेको छु। अनि कसरी बनावटी हुन्छ?
अनि के जवाफ पाउनुभयो तपाईँले?
उहाँले भन्नुभयो मैले गरेँ गरेँ गरेँ, तपाईँको चाहिँ मैले चाहिँ प्रजातान्त्रिक पद्धति, प्रजातान्त्रिक प्रक्रिया अपनाउँदिनँ भन्नुभयो।
तर त्यसलाई त कतिपयले यो सर्वसम्मत निर्णय भनिएको छ नि त।
हे तेरिका, मैले अहिले पनि काशीनाथलाई भनेको छु त्यसलाई बदर गर्नुहोस्, त्यो तपाईँको मौखिक छैन लिखित छ, बदर गर्नुहोस् भनेर तपाईँको चाहिँ मैले के अरे काशीनाथलाई लेखेर दिएको छु। अनि यो त बनावटी हुन्छ यसमा होइन।
त्यसमा तपाईँ प्रतिनिधिको रूपमा तपाईँ पर्नु भएको छ कि छैन?
अब के गर्नु, मैले त्यो 25 जनाको नामै देखाएको छैन। मैले 25 जनाको नाम सार्वभौम तपाईँको सल्लाहकार परिषद सदस्यलाई कसैलाई थाहा छैन त, कसै होइन।
कि तपाईँको नाम परेन भने तपाईँले थाहा पाएपछि असन्तुष्टि हो?
मैले लिस्ट हेरेकै छैन, देखेकै छैन, मलाई थाहै छैन,
पक्का हो यो।
पक्का हो, सत्य हो।
अनि तपाईँ अध्यक्ष कहाँ पनि पुगे भन्नुभयो, महासचिव कहाँ पनि पुगे भन्नुभयो, अनि
होइन, मैले अझ सुन, अध्यक्ष त्यही दिन 13 गते, सुन 13 गते तपाईँको चाहिँ बिहान म चाहिँ अध्यक्ष ओली कहाँ पुगेँ र मैले भने अध्यक्षज्यू माथि तपाईँको चाहिँ मभन्दा अगाडि चाहिँ एकजना कोही जानुभएको रहेछ, त्यसपछि म एकछिन वेट गरेँ, त्यसपछि म माथि उहाँको चाहिँ शयन कक्षमा पुगेँ। त्यसपछि मैले उहाँलाई तपाईँको भने यस्तो यस्तो भयो, मैले तपाईँको चाहिँ कम्तीमा केन्द्रीय सल्लाहकार परिषदले नै बाटो बिराएपछि केन्द्रीय सल्लाहकार परिषद जस्तो पार्टीको अभिभावक संस्थाले नै गलत गरेपछि अरू तलले के गर्ला नि त, जिल्ला कमिटीले के गर्ला, अरू जनवर्गीय सङ्गठन के गर्ला, विभागले के गर्ला?
अनि अरू ठाउँबाट लगभग लगभग सर्वसम्मत रूपमा नामहरू आएका छन्, जहाँ जहाँ विवाद भयो त्यहाँ फेरि निर्वाचनको प्रक्रिया सर्वसम्मत बनाऊ भनेर सङ्गठन विभागले परिपत्र गरेको कुराहरू आएकै छ होइन?
छैन, कहाँ हुनु छैन, होइन, छैन।
सुन त्यहाँ
त्यो सबै कुराहरू त फेरिस्त त बाहिर खुलस्तै छ त, होइन र?
होइन, यस्तो भयो, सुन्नु यस्तो भयो, केन्द्रीय सल्लाहकार परिषदले तपाईँको चाहिँ त्यो प्रक्रिया प्रजातान्त्रिक प्रक्रिया नअपनाइकन तपाईँको चाहिँ अँध्यारो कोठामा बसेर अमृत बोहराले 25 जनाको नाम लेखेर तपाईँको चाहिँ जब सङ्गठन विभागलाई दिएपछि मैले त्यसको तपाईँको चाहिँ अब चाहिँ यो गलत भयो भनेर तपाईँको म अध्यक्ष कहाँ गएँ, केपी ओली कहाँ गएँ, म महासचिव शङ्कर पौडेल कहाँ गएँ, त्यसपछि गएर तपाईँको चाहिँ म सङ्गठन विभाग प्रमुख काशीनाथ अधिकारी कहाँ गएँ, मैले तपाईँको लिखित लेखेर दिएँ। भनेपछि अब त्यसको तपाईँको चाहिँ अब कारवाही के भइरहेछ भनेर म सोधिरहेको छु। मैले भनेको के छ भने म यो अमान्य छ, म यसलाई मान्दिनँ, तपाईँ यसलाई चाहिँ बदर गर्नुहोस् र सङ्गठन विभागलाई भने मैले, अध्यक्षलाई पनि त्यही भने, मैले महासचिवलाई पनि त्यही भने, तपाईँहरूलाई यसलाई बदर गर्नुहोस् र प्रजातान्त्रिक प्रक्रियाबाट त्यसलाई पुनः फेरि तपाईँको चाहिँ त्यसलाई नामावली माग्नुहोस् भनेर मैले भनेको छ त।
त्यो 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 त्यसपछि तपाईँको आग्रहमा के कसो भयो भन्ने छैन।
त्यो त मैले घचघच्याइरहेको छु।
यो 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 आग्रह तपाईँ एकजना व्यक्तिको मात्र यो सिङ्गो केन्द्रीय सल्लाहकार परिषदभित्रको?
मैले सङ्गठन ए सिङ्गो कसैलाई थाहा छैन। त्यो 25 जना भन्दा 25 जना पनि तपाईँको चाहिँ अब चाहिँ 7वटा प्रदेशमा तपाईँको चाहिँ कसलाई थाहा छ, तपाईँको उनीहरू आफ्नो आफ्नो भूगोलमा होलान्। यहाँ तपाईँको चाहिँ कोशीमा भएको के अरे कोशी प्रदेशमा भएको मान्छेलाई पनि यही अँध्यारो कोठामा बसेर अमृतले लेख्नु भएको छ, अनि तपाईँको चाहिँ मधेसमा भएको मान्छेलाई पनि त्यही अँध्यारो कोठामा बसेर लेख्नु भएको छ। गण्डकी, लुम्बिनी, अब कर्णाली, सुदूरपश्चिम सबै प्रदेशको तपाईँको चाहिँ बागमती सबैको लेख्नु भएको छ। अनि त्यो अर्को एउटा एकैछिन ए होइन, मैले एकैछिन लगेँ।
मेरो जिज्ञासा तपाईँ मात्रै यसमा चाहिँ विरोधको स्वर सुनियो भन्ने छ नि त।
अनि होइन न, मैले तपाईँको सल्लाहकार परिषदका धेरै सदस्यहरूलाई सम्पर्क गरेँ। मैले गरिसकेपछि केही थाहा छैन भन्नु उहाँहरूले। तपाईँको मेरो त बानेश्वरतिर अन्त बाटोमा हिँड्दाखेरि पनि एउटा दुईवटा सल्लाहकारसँग भेट भयो, केही पनि थाहा छैन भन्नुभयो। कसैलाई केही पनि थाहा छैन। अनि कतिसम्म मनोमानी छ केन्द्रीय सल्लाहकार परिषदमा भने त्यहाँ एउटा तपाईँको प्रेम कुवर भन्ने सचिव छन्, उनी चाहिँ पानी फटा रहेछन् क्या मान्छे।
किन?
किनभने तपाईँको चाहिँ उनलाई मैले फोन गर्दाखेरि के भने होइन कमरेड, तपाईँको चाहिँ अब देशव्यापी खबर गर्ने हो, अब तपाईँको चाहिँ अब बैठक राख्ने हो, अब त्यसपछि गएर चाहिँ तपाईँहरूसँग सल्लाह गरेर सहमतिमा जाने हो। त्यो प्रेम कुवर भन्ने अब त्यो कसले बनायो सचिव हामीलाई थाहा पनि छैन। हामीहरू सचिवालय भनेको छ, सचिवालय त सार्वभौम सदस्यहरूले निर्माण गर्ने हो नि। अब त्यो तपाईँको कतिजना 15 जनाको सचिवालय छ कि 17 जनाको छ कि 10 जनाको छ कि उनीहरूले आफैले तपाईँको माइनेटमा लेखेका छन् आफू स्वघोषित सचिवालय, स्वघोषित सचिवालय। यस्तो पनि फट्याइ हुन्छ हेत्तेरिका, लाज मर्नु। स्वघोषित सचिवालय को सचिव उपाध्यक्ष थाहा छैन हामीलाई। होइन, मलाई मात्रै होइन, मैले जति सम्पर्क गरेँ सल्लाहकार परिषद सदस्यसँग कसैलाई पनि थाहा छैन।
यसो भनिरहँदा अरू सल्लाहकार परिषदहरू किन नबोल्या त?
होइन, गएका छन् तर असङ्गठित रूपमा गएका छन्। अब त्यही त, अब सल्लाहकार परिषद भनेको त आफैमा नेताहरूको तपाईँको चाहिँ टिम हो नि त। पार्टीका तपाईँका चाहिँ बुढापाका होइन, अनुभवी होइन, उमेर खाएका सबै तपाईँको चाहिँ पार्टीका तपाईँको वयोवृद्ध नेताहरू
अमृत बोहराले त्यसरी छनौट गर्दाखेरि केही मापदण्ड त निर्धारण गर्नुभएको छ होला नि।
केही पनि छैन। त्यो होइन, स्वघोषित सचिवालय बनाएको छ। त्यो उपाध्यक्ष तपाईँको त्यो सल्लाहकार परिषदको उपाध्यक्ष कसले बनायो, हामीले त थपडी मार्नु पर्थ्यो होला। अनि त्यसपछि गएर तपाईँको सचिव कसले बनायो, हामीले थपडी मार्नु पर्थ्यो होला। अनि त्यो सचिवालय सदस्य कसले बनायो, हामीले नै थपडी मार्नु पर्थ्यो होला। उनीहरूले तपाईँको माइनटमा 17 जना 15 जना 10 जनाको नाम लेखे, सचिवालय घोषित गरे।
भनेपछि त्यो थपडी मार्ने अवसर प्राप्त भएन भन्ने तपाईँहरूको असन्तुष्टि?
होइन होइन, सचिवालय बनेकै थाहा छैन हामीलाई। यदि त्यो सचिवालयको निर्णय भनेर गयो, एकछिन एकछिन, ए निरजजी निरजजी निरजजी
यसरी भन्नुभयो भने तपाईँले त भइरहेको 11औं महाधिवेशनका विषयमा तपाईँले औँला उठाइरहनु भएको छ होइन?
सुन्नु न, निरजजी, तपाईँको सचिवालयको निर्णय भन्छन् भने पनि त्यो अवैधानिक छ। सचिवालय बनाइदियो कसले? सचिवालय बनाउने त सल्लाहकार परिषदका आम सदस्यहरूले होला नि, होइन? अनि सचिवालय सदस्य बनाउने त हामी सदस्यहरूले बनाइदिने होला नि। सचिवालय भने त काम गर्नको लागि एउटा सानो टिम न हामीले बनाइदिने हो,
भनेपछि सचिवालय तयार गर्नको लागि सल्लाहकार परिषदमा भएका सदस्यहरू कसैलाई पनि एक ठाउँमा राखेर भेला गरेर छलफल गरिएको छैन आजसम्म?
सचिवालय बनाएको छैन। अनि सचिवालय, त्यो सचिवालयको निर्माणै तपाईँको चाहिँ गैर भनौँ न चाहिँ विपरीत छ, नीति भनौँ न पार्टीको नियम नीति विपरीत छ।
अनि सचिवालय, जुन सचिवालय भनेर उनीहरूले सचिवालयको निर्णय त्यहाँ पेश गरे भने पनि त्यो सचिवालयको कसरी बन्यो त माइनर देख्नु पर्ला नि, हेर्नु पर्ला नि, थाहा पाउनु पर्ला नि।
अब के गर्नुहुन्छ त?
भनेपछि यो होइन होइन होइन, कसैलाई पनि मैले जतिलाई सोधेँ उनीहरूले के गरेछन् भने त्यो सचिवालयको चाहिँ बैठक, सचिवालयको चाहिँ नाम चाहिँ माइनटमा लेखे अनि स्वघोषित सचिवालय, कोही तपाईँको सार्वभौम सदस्यहरूलाई खबर छैन, स्वघोषित सचिवालय, अनि त्यो पनि केही मान्ने हुन्छ?
त्यो माइनर तपाईँले मात्र नदेखाइएको हो कि यहाँ अरू केन्द्रीय सल्लाहकार परिषदका अरू सदस्यहरूले पनि हेर्न नपाएका?
त्यो भन्नाले यसलाई खारेज गर्नुपर्छ र तपाईँको चाहिँ सङ्गठन विभागले फेरि तपाईँको चाहिँ अर्को चाहिँ प्रक्रिया पुरा गरेर त्यसलाई तपाईँको चाहिँ टुङ्गोमा पुर्याउनुपर्छ।
उहाँले नाम पठाइसकेपछि केन्द्रीय सल्लाहकार परिषदमा भएका सदस्यहरूको केही न केही हदसम्म सहमत या हस्ताक्षर त लिनुभयो होला नि त, त्यत्तिकै त पठाउनु भएको छैन होला नि त।
होइन, तपाईँको स्वघोषित सचिवालय बनाएको होला, थाहा छैन, मैले कसको नाम छ मलाई थाहै छैन।
सचिवालयमा परेकाहरूले त हिजोसम्म तपाईँले त्यो सचिवालयलाई मान्नुभयो, आज मान्नु भएन भनेपछि त तपाईँ नपर्या हुनाले तपाईँले विरोध गरे जस्तो भयो नि त, होइन र?
आखिर होइन, मैले भन्न खोजेको नि, सुन्नु न, सुन्नु न, सुन्नु एकछिन, एकछिन, सुन्नु न, सुन्नु न, एकैछिन मेरो कुरा सुन्नु न। यदि सुन्नु, मैले विधि प्रक्रिया र पद्धतिको कुरा उठाएको हुँ, मैले पार्टीको तपाईँको चाहिँ सिद्धान्तको कुरा उठाएको हुँ। त्यो भनाले तपाईँको चाहिँ यदि मेरो नाम उनीहरूले हालेकै भए पनि त्यो तपाईँको चाहिँ के अरे गैर तपाईँको चाहिँ गैर विधि छ, त्यो विधि बेगरको भयो।
विधिले
त्यो मेरो नाम हालेको भए पनि त्यो विधि प्रक्रिया पुगेन के, मेरो नाम हालेको भए पनि विधि प्रक्रिया पुगेन।
अब केन्द्रीय सल्लाहकार परिषदको सचिवालयले माइन्युट तयार गरेर यो प्रतिनिधि पठाउने भनेर सर्वसम्मत निर्णय गरेको माइन्युट भोलि तपाईँलाई देखाएर त्यसरी अगाडि बढियो भनेपछि
सुन्नु न, क्या तेरिका, म पनि त तपाईँको चाहिँ सचिवालय बनाउने बढी हुँ नि,
उपस्थित हुनुहुन्थेन होला।
देखाउनु पर्यो नि त, देखाउनु पर्यो नि त, त्यो गलत हो, छैन।
अब महाधिवेशन तर्फ केन्द्रित हौँ। यो महाधिवेशनलाई कसरी हेर्दै हुनुहुन्छ?
यो महाधिवेशन चाहिँ अब अहिले पार्टीहरूको पुनर्गठन, पुनरावलोकन र पुनर्निर्माण को चाहिँ तपाईँको एउटा खालको चाहिँ एकदमै महत्त्वपूर्ण चरणको रूपमा हेर्छु मैले। किनभने जेनजी विद्रोह पछाडि तपाईँको चाहिँ पार्टीहरूले लाई सचिने कि सकिने भन्ने तपाईँको दुईटा अप्सनमा आयो पार्टीहरू। मूलत को के थियो भने जेनजी विद्रोह चाहिँ अब राजनीतिक दलहरूले 46 पछि गरेको जुन खालको चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार, कुशासन होइन, अनि त्यसपछि महँगी, यो अहिलेको तपाईँको चाहिँ जनताप्रति गरेको तपाईँको चाहिँ अब चाहिँ ज्यादै तपाईँको जनताले पाएको दुःख, यो सारा तपाईँको चाहिँहरूको चाहिँ अवस्था चाहिँ सुसुप्त अवस्थामा थियो। यसलाई तपाईँको जेनजी विद्रोहले सामाजिक सञ्जालको नाममा प्रकट गर्यो। त प्रकट त गर्यो, तर तपाईँको चाहिँ यो जेनजी विद्रोह चाहिँ अब नेतृत्व बिनाको थियो। नेतृत्व बिनाको आन्दोलनहरू चाहिँ यस्तै हुन्छ। जस्तो म मानौँ यतिखेर तपाईँको त्यो आन्दोलनको नेतृत्व तपाईँको सही थियो भने तपाईँको यतिखेर अहिले मुलुकमा एउटा खालको चाहिँ रेडिकल चेन्जको बाटोमा मुलुक, आमूल परिवर्तनको बाटोमा मुलुक उद्धत भइसक्थ्यो, अगाडि बढिसक्थ्यो। तर यथास्थितिमा मुलुक फर्क्यो, किनभने विद्रोह तपाईँको त भयो। तपाईँ याद गर्नु न, तपाईँको 7 सालको क्रान्ति, 46 सालको क्रान्ति, 62-63को क्रान्तिभन्दा यो ठुलो थियो। के मानेमा ठुलो थियो भने मैले सरकारी संरचनाहरू, सरकारी सम्पत्तिहरूलाई तपाईँको नोक्सान भएकोमा मलाई दुःख लागेको छ, म खेद व्यक्त गर्दछु। तर तपाईँको चाहिँ जुन खालको तपाईँको राजनीतिक दलहरूले चाहिँ तपाईँको चाहिँ जनताप्रति गरेको ज्यादती थियो, अन्याय थियो, अत्याचार थियो, भ्रष्टाचार थियो, तपाईँको चाहिँ कुशासन थियो, त्यसको विरुद्ध तपाईँको यो प्रकट त्यो बाटो, त्यो पाटोबाट पनि प्रकट भएको थियो कि। तर व्यवस्थापन चाहिँ यसको तपाईँको सेटलमेन्ट चाहिँ तपाईँको त्यो ढङ्गबाट भएन।
तपाईँले यसो भनिरहँदाखेरि त्यो 23 र विशेष गरी अझ 24 गतिको जुन घटना भयो, यो सरकार विरुद्ध भन्दा पनि राज्य विरुद्धको जस्तो देखियो भन्ने तर्क छ नि। राज्य विरुद्धको घटनालाई या त्यो विद्रोहलाई तपाईँले चाहिँ एउटा पार्टीको क्याडरले ठिक थियो भन्न मिल्छ?
होइन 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 न, म त्यसरी सुन्नु, मैले नेकपा एमालेको म नेता भयो, एकछिन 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 सुन्नु,
सरकार परिवर्तन भएको भए एउटा कुरा हुन्थ्यो। तपाईँ त देशका मुख्य मुख्य संरचनाहरू खरानीमा परिणत भए, त्यसलाई एउटा पार्टीको क्याडरले ठिक गर्यो भनेर भन्न पाइयो?
होइन, म नेकपा एमालेको नेता हुँ। मैले तपाईँको पार्टीको चाहिँ नीति बेगर र पार्टीको तपाईँको निर्देशन बेगर बाहिर जान मिल्दैन। तर म आज के भनिरहेको छु, होइन छैन, आज म किन यो भनिरहेको छु भने तपाईँको हिजो मात्रै तपाईँ हेर्नुहोस् त, तपाईँको चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ 8 अर्ब भ्रष्टाचार।
तर तपाईँको स्टेटमेन्ट त त्यो बाहिर गइरहेको छ नि त, होइन र?
यिनीहरू त 3 महिना 3 दिन सत्तामा पुगे पनि यिनीहरूले भ्रष्टाचार गरेको छ, 3 महिना गए पनि भ्रष्टाचार गरेको छ, 6 महिना गए पनि भ्रष्टाचार गरेको छ। गाँठे अचम्म, खालि भिजन चाहिँ भ्रष्टाचारको मात्रै हुन्छ त? दृष्टिकोण चाहिँ भ्रष्टाचारको मात्रै हुन्छ त? दृष्टिकोण चाहिँ कमिसनको मात्रै हुन्छ त? अनि दृष्टिकोण चाहिँ तपाईँको जनतालाई दुःख दिने मात्रै हुन्छ त? राजनीतिक दलले जनतालाई तपाईँको जनताको लागि होइन, राजनीति जनताको लागि होइन, तपाईँको चाहिँ यिनीहरूले तपाईँको चाहिँ हामीले राजनीतिक दल खोल्या अनि भ्रष्टाचार गर्नु हो त? तपाईँ हेर्नु न, अहिले तपाईँको चाहिँ हिजो मिडियामा रङ्गिएको छ, म त छक्क परेँ।
त्यो त आरोपित हो, प्रमाणित होइन नि त।
कस्तो कुरा गर्नुहुन्छ तपाईँको चाहिँ। सुन्नु न, राजनीति धेरै तपाईँको चाहिँ राजनीतिमा ठुलो तपाईँको तह तब्का छ, जम्मै भ्रष्टाचारमा मुछ्या छ नि त। तपाईँको कतिपय मान्छेहरू त तपाईँको सुन्नु न, यहाँ त कस्तो भयो भने त्यो ब्युरोक्राट
तपाईँले भनिरहेको विषय र 24 गते घर घरमा लगाइएको आगजनी छ नि, आगो छ नि, त्यो त एउटै एउटै भयो,
कस्तो कुरा गर्नुहुन्छ? मैले म त तपाईँको एकैछिन निरजजी, म तपाईँको चाहिँ 37 साल भदौ 21 गते मेरा श्रद्धेय राजनीतिक गुरु ऋषि देवकोटा आजादबाट मैले नेपाल कम्युनिस्ट पार्टीको सदस्यता लिएको।
छुट्याउनु पर्दैन।
आज 45 वर्ष भयो, म कुनै पनि राजकीय पदमा छैन, म पार्टीको नेता मात्रै हुँ। मैले तपाईँको हेरेको छु नि त, तपाईँको कसले तपाईँको चाहिँ एक कार्यकाल तपाईँको चाहिँ भ्याएको छैन, के के गरो थाहा छैन मलाई। अनि म पार्टीको चाहिँ टाँगाको घोडा भएर बसिरहँ त अब एमाले तपाईँको रक्सोल र वीरगन्जको टाँगाको घोडा भएर बस्नु त म अब, अनि मैले बोल्नु पर्दैन, म नबोले को बोल्छ त अब?
पार्टीमा बोल्नु भएको छ,
किन छैन? होइन, बोलेकै भरमा सुन्नु न, नेकपा एमाले त उच्च प्रजातान्त्रिक अभ्यास के अरे चाहिँ अवलम्बन गर्ने पार्टी हो नि।
कहाँ कहाँ बोल्नु?
जनताको बहुदलीय जनवाद त जननेता मदन भण्डारीको जगमा तपाईँको उहाँले प्रतिपादन गरेको सिद्धान्तको जगमा छ नि यो पार्टी त। यो पार्टीभित्र त आन्तरिक जनवाद हुनुपर्छ नि भित्र।
त्यो छैन, त्यो सकियो भन्न खोज्नु भएको अहिले
सुन्नु न, पार्टी त स्वेच्छाचारी भयो, निरङ्कुश भयो, तानाशाही भयो नि। बोल्नै नपाउने, भन्नै नपाउने, देखाएको कुरा गर्नै नपाउने, त्यस्तो पनि हुन्छ
कसलाई भन्नुहुन्छ? पार्टी अध्यक्षलाई?
होइन? मैले त यो मिडिया मार्फत सबैलाई भने नि, म सुन्नु, यही बोलेकै कारणले, म यही भनेकै कारणले, देखेको कुरा सत्य कुरा तपाईँको चाहिँ मैले बकेकै कारणले मलाई तपाईँको चाहिँ तपाईँको मलाई डराउनुपर्छ भन्ने छ र?
त्यसो भन्नु हो भने चाहिँ महाधिवेशनमा तपाईँ फरक कित्तामा हुनुहुन्छ?
मैले ईश्वर पोखरेललाई उभ्याएको छु।
तपाईँले उभ्याउनु भएको कि फेरि अरू कसैले भन्छन् त?
होइन होइन, परिस्थितिले उभ्यायो। तपाईँको चाहिँ तपाईँलाई के बुझौँ भने हामी विधान अधिवेशनको 20, 21 गते र 22 गते हाम्रो 3 दिन तपाईँको गोदावरीमा तपाईँको चाहिँ हाम्रो भनौँ न राष्ट्रिय भेला थियो।
विराट
त्यो राष्ट्रिय भेलाको आयोजक म पनि हुँ। मैले तपाईँको चाहिँ के अरे त्यो 3 दिनको भेलामा मैले तपाईँको 1 मिनट पनि तपाईँको चाहिँ नोक्सान नगरिकन बसेको छु म, होइन, पुरा समय। अनि त्यसपछि गएर तपाईँको नेताहरूको तपाईँको चाहिँ भावना पनि बुझेको छु, कार्यकर्ताको चाहिँ भावना पनि मैले बुझेको छु। अब चाहिँ दर्शक दीर्घामा कार्यकर्ता थिए, नेता दीर्घामा नेताहरू थिए। तब त्यहाँ तपाईँको चाहिँ त्यो 22 गतेसम्मको एउटा चरण चाहिँ सुसुप्त अवस्थामा थियो, किनभने थाहा भएर पनि कोही बोल्न नसक्ने अवस्था थियो। त्यसलाई त तपाईँको 23 गतेबाट सुरु भएको 2 दिनको जेनजी आन्दोलनले त सब उलटफेर बनाइदियो नि त। तपाईँको सबै कुरा तपाईँको चाहिँ छर्लङ्ग बनाइदियो के।
भन्न खोज्नु भएको तपाईँले के नेकपा एमालेको नेतृत्व अब चाहिँ परिवर्तन हुनुपर्छ र त्यसको सङ्गठनात्मक संरचना पनि परिवर्तन हुनुपर्छ भन्ने?
मैले भन्नु खोजेँ, हामीले भनेको के भन्दाखेरि चाहिँ हामीले यो कुरा त दशौँ महाधिवेशनमै महसुस गरेका हो नि। दशौँ महाधिवेशनमा हामीले 70 वर्ष उमेर हद राख्यौँ, 2 वर्ष कार्यकाल राख्यौँ। अब राजनीतिक दल चाहिँ नेतृत्व चाहिँ पुस्तान्तरण पनि हुनुपर्छ, हस्तान्तरण पनि हुनुपर्छ, अब नयाँ ढङ्गबाट जानुपर्छ भनेकै हो नि। त आजको नुन होइन होइन त्यसमा एकैछिन त्यसमा होइन न,
त्यसो भन्नुभयो भने त ईश्वर पोखरेल पनि त बिदा हुनुपर्ने थियो नि त, 70 वर्षको कुरामा उहाँहरूले अडान त लिनुपर्ने थियो नि त त्यतिखेर, होइन यो 70 वर्षको प्रावधान राख्नुपर्छ भन्ने कुरामा।
त्यसमा पारित भयो, त्यो नीति पारित भयो। पारित भइसके पछाडि तपाईँको जब तपाईँको चाहिँ अब यो बिचमा एउटा कुरा के भयो भने अध्यक्ष ओलीले 71को नौ महाधिवेशनबाट नेतृत्व गर्नुभयो, 75मा माओवादी केन्द्रसँग पार्टी एकता भयो। त्यसपछि उहाँ चाहिँ तपाईँको एक कार्यकालभन्दा उहाँले सोचे पनि होइन, अध्यक्ष ओलीले एक कार्यकाल सोचे हो।
त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ परिस्थितिले के भयो भन्दा माओवादी केन्द्रसँग पार्टी एकता भयो 75मा। त्यसपछि त्यो अन्तरिम त्यो सङ्क्रमणकाल त झन्डै 3 वर्ष 3.5 वर्ष रह्यो। रहिसकेपछि तपाईँको फेरि पार्टी विभाजन भयो। पार्टी विभाजन भइसकेपछि हामीले तपाईँको चाहिँ तत्कालै अब चाहिँ सौराहामा दसौँ महाधिवेशन गऱ्यौँ। त्यतिखेर चाहिँ के कुरो उठेन भने अब कम्तीमा पनि तपाईँको पार्टी चाहिँ विभाजन भएको छ, अब चाहिँ यो पार्टी चाहिँ एकताको महाधिवेशन हो, यसलाई चाहिँ तपाईँको केही पनि तपाईँको टिका टिप्पणी नगरौँ भनेर हामीले सर्वस्वीकार्य रूपमा तपाईँको चाहिँ अध्यक्ष ओलीलाई प्रस्ताव गऱ्यौँ। तर त्यहाँभित्र तपाईँको प्रजातान्त्रिक अभ्यास गर्नलाई केही साथीहरूले चाहनुभयो, भीम रावलले त्यसको अगुवाई गर्नुभयो र तपाईँको त्यहाँभित्र प्रतिस्पर्धा भयो। ठिकै छ, त्यो प्रतिस्पर्धा भयो, तपाईँको चाहिँ त्यसपछि नेतृत्व तपाईँको चाहिँ चयन भयो। अब अहिले तपाईँको चाहिँ भीम रावल हामीसँग हुनुहुन्न। अब हिजो पार्टी एकता पार्टी विभाजन भयो, तपाईँको माधव नेपाल पनि हामीसँग हुनुहुन्न। अब पार्टी माओवादी केन्द्र र एमाले नै विभाजन भयो, पार्टी त अलग भइहाल्यो, दुई चिरा भइगयो। भनेपछि तपाईँको चाहिँ अब हाम्रो उद्देश्य के भने अब त्यही भएर हामीले दसौँमा के भन्यो भने यो दसौँ महाधिवेशनमा चाहिँ अब सुन, दसौँ महाधिवेशनमा चाहिँ हामी विवाद नगरौँ, अब आउने महाधिवेशनबाट चाहिँ अब हामी नबोलिरहौँ र नेतृत्व पुस्तान्तरण हस्तान्तरणमा हामी जानुपर्छ भनेर दसौँमा हामीले 70 वर्ष उमेर हद र दुई कार्यकालको नीति पास गरेका त हो नि।
यसो भनिरहँदाखेरि तर फेरि जस्तै दशौँ महाधिवेशनको एउटा परिस्थिति कुरा गर्नुभयो नि तपाईँले, पार्टी फुटको छ, अब यसलाई एकतामा लिएर जानुपर्छ, त्यसैले यसभित्र चाहिँ वाद विवाद गर्नु हुँदैन, सर्वसम्मत रूपमा नेतृत्व चयन गरौँ भन्नु हुँदाखेरि अहिले फेरि 23 र 24 गतिको जेनजी आन्दोलन र त्यसपछिको 24 गतिको त्यो विध्वंसपछि पनि परिस्थिति त फेरि विषम नै छ नि, होइन?
होइन,
एउटा नेतृत्व, स्ट्याब्लिस नेतृत्व, परिपक्व नेतृत्व, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अडालिन सक्ने नेतृत्वको आवश्यकता छ भन्नेहरूको तर्कमा पनि त केही हदसम्म त दम त होला नि, होइन र?
छैन, त्यसमा केही पनि दम छैन। सामूहिकतामा चल्ने पार्टी हो, अध्यक्ष ओली अभिभावक भएर बस्ने हो, गार्जियन भएर बस्ने हो, उहाँको सरसल्लाहमा तपाईँको कार्यकारी नेतृत्वमा रहनेले काम गर्छन्। के को तपाईँको चाहिँ अब अनि काम गर्नलाई अध्यक्ष ओली नै चाहिन्छ र?
नेतृत्व चाहिने रहेछ। अघि तपाईँले यो तपाईँले जेनजी आन्दोलनमा नेतृत्व नभएको हुनाले आज त्यो स्थितिमा पुगे भनेर तपाईँले भन्दै हुनुहुन्छ त फेरि यहाँनिर है।
ध्यान तेरिका कसरी होइन, त्यो कुरा होइन, त्यो होइन। अनि यस्तो कस्तो कुरा गर्नुहुन्छ? अनि ईश्वर पोखरेल चाहिँ कमजोर नेतृत्व हो? त्यसो भए त हामीले त ईश्वरलाई तपाईँको निकै कमजोर ठान्यौँ नि त, त्यस्तो पनि हुन्छ
अब त्यो त तपाईँकै पार्टीका अध्यक्षले महाधिवेशन 29 गते, मङ्सिर 29 गते या पुस 1-2 गते त त्यसको छिनोफानो भइहाल्छ नि, कमजोर कि बलियो भन्दै हुनुहुन्छ त उहाँले।
होइन? त्यो गलत कुरा हो, त्यो गलत कुरा हो, त्यसो कुरो त्यसो होइन। अझ हामी के चाहन्थ्यौँ निरजजी, हामीले त तपाईँको चाहिँ 70 वर्ष उमेर हदमा सबै रिङ आउट हुन्छन् र 11औँबाट चाहिँ एकदमै हामी चाहिँ सबल सशक्त मान्छेलाई तपाईँको अध्यक्ष बनाउँछौँ भन्ने हाम्रो चाहना थियो। त्यो त बिचमा घुसाइयो नि त, बिचमा घुसाइयो नि त, बिचमा तपाईँ सुन्नु न, एक न दाबी त यस्तो भयो नि त।
खै त दाबी गरेको तपाईँको पार्टी, खै त दाबी गरेको तिनीहरूले।
त्यहाँ के भयो भने तपाईँको चाहिँ अब होइन, हामीले होइन सुन्नु न, हामीले इतिहासलाई हेऱ्यौँ।
कङ्ग्रेसमा देख्नु न, गगन थापाले घोषणा गरिसक्नुभयो, तपाईँको पार्टीमा खै त?
इतिहासमा के गर्यौँ भन्दाखेरि तपाईँको चाहिँ सबभन्दा सिनियर नेता चाहिँ ओलीसँगको चाहिँ सिनियर कोकेकालदेखि नै कोअर्डिनेसन केन्द्रदेखि नै ईश्वर नै देखिनुभयो। अब कम्तीमा पनि राजनीतिमा हाइट वेट पनि त मिलाउनु पऱ्यो नि भनेर हामीले अब दुइटै रिङ आउट हुने हो भने ल 70 वर्ष उमेर हद पास गरौँ नि त 11औँबाट गरौँ हामी, त्यो पनि हाम्रो त्यो जान्छ कुरा।
अनि अस्ति गराउँदाखेरि चाहिँ ताली बजाउने, फेरि राख्नु भन्न पाइने?
हामी एकछिन होइन न, होइन तालिबान छैन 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 निरजजी, हामीले त्यहाँ तपाईँको ईश्वर पोखरेल त 70 वर्ष उमेर हद र दुई कार्यकालको पक्षपाती हुन त कसरी ताली बजाउनु भयो? अध्यक्षको प्रस्तावमा तपाईँको त्यहाँ तपाईँको बहस भएको छ, छलफल भएको छ, नोट अफ डिसेन्ट लेख्ने कुरा भएको छ, यो नगरौँ भन्ने कुरा भएको छ। अनि अध्यक्ष ओलीलाई इच्छा लाग्यो अनि त्यहाँबाट चाहिँ तपाईँको त्यो एजेन्डा त्यहाँ घुस्यो।
मैले बुझेँ तपाईँ लोकतान्त्रिक प्रजातान्त्रिक पार्टी, जनताको बहुदलीय जनवादलाई मानेको पार्टी भनिरहँदाखेरि हिजो तपाईँहरूले पार्टीका सदस्यहरूले जो विधान महाधिवेशनमा प्रतिनिधि हुनुहुन्थ्यो, विधानमा त्यो परिवर्तन गर्दै गर्दाखेरि तपाईँहरूले आवाज उठाउनु पर्दैन।
हो, म यो कुरामा तपाईँले मलाई फेरि तपाईँको चाहिँ होइन, त्यहाँ यस्तो भयो तपाईँको चाहिँ मैले तपाईँको चाहिँ त्यहाँ मानसिकता के होइन एकछिन के होइन, ए म त बोलिरहेको छु नि, कृष्ण दाहाल त बोलिरहेको छ नि, एमालेको नेता कृष्ण दाहाल त सुन त्यहाँ किन छैन?
आज आएर तपाईँहरू फेरि यो कुरामा औँला उठाउने, तपाईँले नोट अफ डिसेन्ट एकजना व्यक्तिले पनि लेख्नुभयो, बोल्नुभयो होइन, त्यहाँ बोल्नुभयो हलभित्र।
सुन्नु न, त्यहाँ तपाईँको चाहिँ के देखियो त्यहाँको परिदृश्य भने नि 22 गतेको परिदृश्य तपाईँलाई सुनाउँछु म। अब समापनको सुन्नु न, यहाँ त सुन्नु न, रेडिमेड कार्यकर्ताको तपाईँको पङ्क्ति छ क्या, तपाईँको चाहिँ एउटा अब भन्न त अप्रिय लाग्ला त, कस्तो 8औँमा पनि यिनै छन्, 9औँमा पनि यिनै छन्, 10औँमा पनि यिनै छन्, हामी त छौँ नि, अरू को छ बाहिरको अरू अलि अलि छ।
बहुमतलाई मान्यता दिने, अल्पमतलाई उ गर्ने भन्ने त तपाईँहरूको पार्टीको सिद्धान्तै होइन र भने कसरी रेडिमेड भन्नुहुन्छ तपाईँ? तपाईँ पनि त त्यो रेडिमेडभित्र पर्नुभयो त।
अनि कस्तो अनि किन मैले त के भने तपाईँको कार्यकर्ताको पङ्क्ति त चाहिँ जुन थियो दर्शक दीर्घामा त्यो डमी दास र तपाईँको लम्पट मानसिकतामा थियो।
भनेपछि कृष्ण दाहाल पनि त्यो हो नि त होइन?
एकछिन यो बडो बडो होइन मैले त्यहाँ तपाईँको अध्यक्ष ओली विरुद्धलाई तपाईँको चाहिँ खबरदारी गरेको छु, भनेको छु।
कृष्ण दाहाल पनि त डमीमा पर्यो नि त होइन?
अनि सुन्नु न, मैले त पार्टीको अनुशासनभित्र रहेर आफ्नो तपाईँको चाहिँ आफ्नो दायराभित्र रहेर बोल्नु पर्यो।
तपाईँ आफूले पालना गरेको चाहिँ अनुशासन, अरूले पालना गरेको चाहिँ डमी भन्न पाइयो त?
अनि आज मैले तपाईँसँग म आज जे भनिरहेको छु, पार्टीको तपाईँको चाहिँ पार्टी अब यसरी चल्दैन, यसरी चलाउनु पर्छ भनिरहेको छु चाहिँ यो चाहिँ तपाईँको चाहिँ मैले बोले होइन, यो चाहिँ मैले भने होइन। अनि म चाहिँ कसरी दास भएँ, कसरी डमी भएँ, कसरी लम्पट भएँ?
होइन, आधिकारिक ठाउँमा बोल्नु, फोरममा बोल्नु र
फोरममा पनि ल कस्तो कुरा गर्नुहुन्छ सल्लाहकार परिषदमा होइन न।
केही कुरामा आफूलाई असन्तुष्टि भइसकेपछि बोल्नु त फरक पाटो हो नि त सर।
एक सुन्नु न, मैले आफ्नो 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 मत दर्ज गर्ने हो। मैले तपाईँको सल्लाहकार परिषदले गलत गरो भनेर चाहिँ तपाईँको त्यो सल्लाहकार परिषदका कति सदस्य चाहिँ सबभन्दा अगाडि अम्लो उठाउने मै मान्छे हुँ। अनि मैले त बोलेको छ नि,
अब यसो भनिरहँदाखेरि तपाईँहरूले देशभरबाट प्रतिनिधि चयन गर्नुभएको छ, महिला 33%, 40 वर्ष त मुनिका युवाको सङ्ख्या 10%, 125 सदस्य बराबर एक प्रतिनिधि, 50 सदस्य दलित सदस्य बराबर एक प्रतिनिधि, यो पनि त एउटा उन्नत व्यवस्था होइन र?
होइन? व्यवस्था त हो, व्यवस्था त हो।
परिपाटी होइन।
तपाईँलाई म एउटा कुरा सुनौ, तपाईँको चाहिँ सुन्नु न, अब यो
अब यहाँभन्दा बाहिर कोही पर्यो भनेपछि चाहिँ अनि उसले चाहिँ टाउको ठोक्ने, खाँबो चितार्ने
सुन्नु न, यो सबै कुराको फेहरिस्त, यो सबै हामीले जुन चाहिँ डाटेमा हामीले जुन तयार गरेका छौँ नि, यो सही सलामत छ, यसमा कुनै खोट छैन। तर तपाईँको प्रतिनिधिलाई तपाईँको ल्याउने कुरामा चाहिँ तपाईँको गडबड भयो भने हामीले बनाएको नीतिमा खराब छैन। सुन्नु न मेरो कुरा सुन्नु, कसरी कसरी कहाँ कस्तो ठाउँमा कहीँ पनि विवाद हो।
कसरी हुन्छ? सर्वसम्मत रूपमा केही ठाउँमा विवाद आयो, ओखलढुङ्गाको विवादको विषय आयो, केही धनकुटाको विवाद आयो,
एमाले जस्तो सुन्नु न, सल्लाहकार परिषद जस्तो तपाईँको संस्थामा विवाद भएपछि तपाईँको आम तपाईँको चाहिँ बढीलाई तपाईँको नोक्सान भएन। अनि अर्को कुरा तपाईँको चाहिँ धनकुटा, ओखलढुङ्गा, दाङ होइन, त्यसपछि गएर तपाईँको चाहिँ अन्त अन्त मोरङ कता कता तपाईँको चाहिँ जिल्लाहरूमा दुई चारवटा चाहिँ कहीँ विवादै हुनु हुँदैन नि। एमाले जस्तो पार्टीमा त क्राइटेरिया दिने हो, मापदण्ड बनाइदिने हो,
त्यसो कहाँ हुन्छ? तपाईँहरू चाहिँ प्रतिस्पर्धात्मक व्यवस्थामा विश्वास गर्ने अनि विवादै हुनुहुन्न भन्न पाइयो त?
कहाँ कस्तो विवाद हुन्छ। तर तपाईँको प्रक्रिया
सर्वसम्मत पहिलो प्राथमिकता भएन भनेपछि चाहिँ अल्पमत र बहुमत।
सुन्नु न, सर्वप्रथम निर्वाचनको कार्यतालिकामा जानु पर्यो। त्यसपछि गएर तपाईँको त्यसलाई तपाईँको चाहिँ कसलाई इच्छा छ उनीहरूले आफ्नो मनोनयन गर्छन्, भर्छन्, समर्थक प्रस्तावक सहित उनीहरू उम्मेदवार बन्छन्। त्यसपछि गएर तिनीहरू उम्मेदवारहरू चाहिँ तपाईँको विधि र नीति अनुसार छ कि छैनन्, विधान बमोजिम भयो कि भएनन् भनेर हेर्ने तपाईँको त्यहाँ एउटा संयन्त्र छ, उसले हेर्छ। त्यसपछि त्यो उम्मेदवार तपाईँको कायम नरहने भए हटाउँछ। यहाँ त कस्तो पनि भयो भने तपाईँलाई भनौँ न, तपाईँको चाहिँ भ्रष्टाचारको मुद्दा लागेको हाम्रो पार्टीको विधानमा के सदस्यता सम्बन्धी प्रावधानमा के छ भने तपाईँको चाहिँ अब सामान्य चाहिँ तपाईँको देवानी मुद्दा लागेको हकमा चाहिँ मुद्दाको टुङ्गो किनारा भएको अथवा उसले मुद्दामा तपाईँको सजाय भुक्तान गरेको समयले 6 महिनाभित्र 6 महिना पार गरेपछि ऊ चाहिँ ले तपाईँको चाहिँ उसले अब त्यसमा अगाडि बढ्न पायो। तपाईँको जघन्य भनेको त भ्रष्टाचार लगायत जुन फौजदारी केसहरू छ नि, त्यो फौजदारी केसमा त उसले कहिले पनि पाउँदैन। तर यहाँ त भ्रष्टाचारका मुद्दा लागेका मान्छे प्रतिनिधि भएर आएछन्, अनि भयो त। त्यही भएर मैले भन्न खोजेको भ्रष्टाचारको मुद्दा लागेका मान्छे प्रतिनिधि भएर आएछन्, जसको उमेरै पुग्दैन, समय नै पुग्दैन, केही नै पुग्दैन, त्यो पनि आएका छन्। अनि त्यहाँबाट तपाईँको चाहिँ विधि प्रक्रिया नै पुरा नगरिकन त्यत्तिकै चाहिँ घोडामा राखेर लेखेर दिएछ।
अन्त्यमा अब के हुन्छ त्यसो भने? तपाईँ के गर्नु?
होइन
तपाईँ पनि केन्द्रीय सदस्यको उम्मेदवार हो 11औं महाधिवेशनमा ईश्वर पोखरेलको प्यानलबाट या के?
म उम्मेदवार हुँ नहुँसँग मलाई भएन, पार्टी विधि प्रक्रिया पद्धतिबाट चल्नुपर्छ। अहिले भएका तपाईँको चाहिँ जुन खालका चाहिँ गलत क्रियाकलापहरू छन् त्यसमा चाहिँ तपाईँको पुनर्विचार गर्नुपर्छ। केन्द्रीय सल्लाहकारदेखि लिएर सारा कुरामा चाहिँ नयाँ तपाईँको चाहिँ प्रक्रिया अपनाएर ती मान्छेहरूलाई फेरि तपाईँको त्यहाँ नयाँ प्रक्रियामा अपनाउनु पऱ्यो नि त। नयाँ प्रक्रिया अपनाएर त छनौट हुनु पऱ्यो क्या, यो यसलाई त रद्द गर्नु पऱ्यो नि, यसलाई क्यान्सल गर्नु
11औं महाधिवेशनबाट पछि पनि नेकपा एमाले सङ्लो रहन्छ कि यसमा पनि विभाजनको बिउ रोपिन्छ?
होइन। पार्टी त सङ्लो रहन्छ। त्यही भएर तपाईँको यो अस्वस्थ क्रियाकलाप, अस्वस्थ गतिविधिलाई तपाईँको चाहिँ बेलैमा तपाईँको चाहिँ हटाउँ र स्वस्थ प्रतिस्पर्धा गरेर यी प्रतिनिधिहरू पनि त फेयर ल्याउँ, मान्छे कहाँ कहाँ प्रक्रिया पुगेको छैन त्यसलाई पुरा गरौँ, प्रक्रिया नपुगेको ठाउँमा प्रक्रिया पुरा गरौँ, रद्द गर्ने ठाउँमा रद्द गरौँ, त्यसलाई पुनर् तपाईँको चाहिँ समय त तपाईँको चाहिँ अब त्यसलाई किन भन्नु, त्यो त सकिहालिन्छ नि, अझै पनि 2-4-5 दिन छ, सकिन्छ।
समय छ अब।
तपाईँको चाहिँ 2 दिनमा त सिद्धिहाल्छ नि। र त्यसलाई तपाईँको कुनै अपना प्रक्रिया अपनाएर प्रजातान्त्रिक ढङ्गबाट अपनाएर भने सहमतिबाट पनि त नाम आउन सक्छ नि, अब ब्यालेटमै जानुपर्छ भन्ने छैन नि, सहमतिमा पनि नाम आउन सक्छ। त्यसलाई तपाईँको गरौँ र कहाँ कहाँ तपाईँको त्रुटि भएको छ संगठन विभागले हेरोस् र तपाईँको गल्ती भएको ठाउँमा तपाईँको रद्द गरोस्, त्यसलाई फेरि पुनः तपाईँको प्रतिनिधि चयनको व्यवस्था गरोस्। तपाईँको चाहिँ र मर्यादित अत्यन्त प्रजातान्त्रिक ढङ्गबाट तपाईँको महाधिवेशन सम्पन्न हुनुपर्छ। र महाधिवेशन सम्पन्न भइसकेपछि तपाईँ कसले जित्यो कसले हारो त्यो विषयमा अल्मलिनु हुँदैन। तपाईँको जित्नेले तपाईँको हार्नेलाई पनि समेटेर जानुपर्छ।
हस्, तपाईँको समय र तपाईँको संवादका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सल्लाहकार परिषदका सदस्य कृष्ण दाहाल। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।